नमस्कार, छत्रछाया विशेष टप 10 न्युजमा यहाँहरूलाई स्वागत छ। म गणेश नेउपाने। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आगामी चुनाव नलड्ने गरी घोषणा, युवा र नयाँ अनुहारलाई सघाउने। रेणु दाहाल संसदीय चुनाव लड्ने, कार्यकाल बाँकी छँदै मेयरबाट राजीनामा दिने। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको बीचमा आज छलफल भयो, सहकार्यका लागि जोड। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बिहिबार राति अबेरसम्म ललितपुरको जुवागलमा बसेको बैठकमा एकताको लागि गर्यो त्रिपक्षीय भागबण्डा प्रस्ताव। नेपालको छवि राम्रो बनाउन काम गर्नेछु, नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्मा। राष्ट्रपति रामचन्द्र पौडेल र जनार्दन शर्माबीच भेटवार्ता, भेटमा देशको वर्तमान राजनीतिक परिस्थितिबारे छलफल भएको नेता शर्माले बताए। प्रधानमन्त्रीलाई विप्लवको प्रश्न, चुनाव गर्न चाहेको कि युद्ध? गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि गठित पूर्व न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पाँचौं पटक भयो विस्तार। चुनावको पक्षमा देउवा र प्रचण्डको स्पष्ट धारणा, ओलीले भने सुरक्षाको ग्यारेन्टी चाहियो। खुमलटारमा प्रचण्ड र सञ्चार मन्त्रीबीच भयो भेटवार्ता, भेटमा आगामी फागुन 21 गते तय भएको निर्वाचनका साथसाथै समसामयिक विषयमा छलफल भएको बताए।